ओ यार, ओ आयो आयो, ओइ ओइ यार।
कस्तो लेदो बनाएको त हो, यता धान रोप्ने बेला भएछ है क्या हो।
यति के हो, अब यतो दिन दिन निस्किन्छ,
निस्किँदा डिल डिल जान्छ।
त्यहाँबाट निस्किन्छ नि त्यो ढुङ्गाबाट।
जे होस् बाटो अप्ठ्यारो भए पनि थकाइ मेटाउने ठाउँ चाहिँ भनेको यस्तो सिनहरू चाहिँ हेर्न पाइन्छ गाइज, हेर्नुलाई यत्तिको सिन चाहिँ देख्न पाइन्छ है। ल हेर्नुहोस्, यो आनन्द सिन लिनको लागि पनि हामी यति दुःख गरेर आएका छौँ। सिन हेर्नुहोस् पहिला, सिन बब्बाल छ यार। पहिला पहिला चाहिँ मान्छेहरू यहाँबाट हिँडेर होइन यस्तो रमाइलो गर्थ्यो अरे भन्ने कुराहरू हो होइन। अब अहिले पनि अब माथि अलि डाँडामा जाउँ होइन, सिनहरू त देखाइहाल्छु म, दामी गर्छ भन्ने कुरा, दामी दामी दामी। औ नाइस। माथि चाहिँ गुम्बा रहेछ होइन, उहाँ माथि देख्न सक्नुहुन्छ। यहाँ म क्यामेराले कैद गरेँ कि गरेन। ए
मैले साइडपट्टिको सारी लिएर आउनु पर्ने रहेछ यार।
सर प्रीति जाने बाटो राम्रो छ, राम्रै छ। पिचोड सर आइयो। अब हेर्न सक्नुहुन्छ बाटो यस्तो छ है। अब हिलो हिलो छ, कताबाट निस्किने हो भन्ने कुरा मात्रै हो। यहाँबाट जान्छ कि?
अलि ओह्राएर हाल्नु, अलि त्यताबाट हाल्नु न, यहाँबाट यहाँबाट जान्छ नि त।
कस्तो लेदो बनाएको त हो, यता धान रोप्ने बेला भएछ है क्या हो।
यति के हो, अब यतो दिन दिन निस्किन्छ,
निस्किँदा डिल डिल जान्छ।
त्यहाँबाट निस्किन्छ नि त्यो ढुङ्गाबाट। तर खाल्डोमा हाल्नु भने त गाह्रो हुन्छ,
यताबाट चाहिँ हाल्नु पऱ्यो है।
माथिबाट निस्किन्छ, माथिबाट। तर हो त्यो तलबाट हाल्नु न,
यतापट्टि छिर्यो भने चाहिँ चान्स छैन है, बाइक निक्लिने चान्सै छैन है। यता त्यो तलतिरपट्टि छिर्यो भने चाहिँ चिप्लेर अलिकति बग्यो भने पनि काम छैन है। राइडर भएपछि जस्तो बाटो लानुपर्ने भन्छ होइन। यसमा छिर्यो भने चाहिँ के हालत होला आफै बुझ्नु है तपाईँहरूले। यस्तो ठाउँमा हेर्नु यहाँ पुरै होइन रोपाइँ गर्नलाई ठ्याक्क थकथक बनाएर राखेको जस्तो छ क्या। ठुलो बसहरू त निस्किन्छ होला, तर सानो बसहरूलाई त गाह्रो नै छ है गाइज है। गफ दिएको होइन क्या कसम। हट, मेरो त सातो गयो अझ यता। हट, के साह्रो हौ, धान रोपिदिउँ कि क्या हो आज। दुई चारवटा उखालेर होइन बिउ ल्याएर त्यहाँ बिहाबाट निकालेर ल्याएर चाहिँ धान रोपिदिनु पर्ला जस्तो छ है गाइज यहाँ चाहिँ। कसम से भनेको यार आम्बो। अनि यहाँनिर पऱ्यो भने त यो थलथलमा पऱ्यो भने त बाइक कसरी निक्लिन्छ यार। हट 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 हट। डिल डिल लानु पऱ्यो, फेरि डिलबाट तलतिर झऱ्यो भने फेरि बाँच्ने उपाय छैन फेरि। गाह्रो छ नि गाइज, गाह्रो छ नि यार, गाह्रो छ है। जस रमाइलो हुन्छ यस्तो बाटोहरू चलाउन पनि होइन। गाउँघर भनेको यस्तै त हो नि होइन गाइज, गाउँघर भनेको यस्तै हो होइन, रमाइलो हुन्छ। कहिले रमाइलो, कहिले हाँस्दै, कहिले रुँदै, ओए ओए मा ल यार, कहिले हाँस्दै कहिले रुँदै हामी अगाडि बढिरहेको छौँ गाइज है। अब त्यस्तो बाटो सिद्धो कि भन्ने मलाई लागिरहेको छ, हेरौँ के कस्तो छ बाटो यतापट्टि है। यता पनि त्यस्तै होला सायद। हो ल अब यता यस्तै भए पनि अब जाने हो म चाहिँ होइन, किनकि अब जस्तो भए पनि हामीलाई पुग्नु पर्ने छ नि त। तर अरूभन्दा पनि बाइक चाहिँ तातेर फेरि गोद्रेज भइसक्यो नि त, त्यो चाहिँ अलिकति गाह्रो छ है गाइज है। बाइक धेरै तातिसक्यो नि त होइन, घर्रा घुर्रा भयो नि त धेरै, सो त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ। ल म चाहिँ यहाँ एकछिन बस्छु, एकछिन बाइकलाई पनि रेस्ट दिनु पऱ्यो नि त होइन। हट्ट यार बाटो कहिले पुग्ने हो यस्तो पाराले त यार। सो ठिक छ गाइज, ल पछि पछि देखाउँदै गर्दै त बाटोहरूको अवस्था अब यस्तै हो है। हामी भर्खर त अब रसनल त आइपुगेको छैन भने यस्तो छ भने बाटो, अब माथितिर त कस्तो छ अब त्यो कुराहरू अब कस्तो होला त्यो त अब कल्पना पनि गर्न सक्दिनँ। योभन्दा घुँडा घुँडा गाडिन्छ है बाटो भनेपछि खै हेरौँ, सक्यो भने गइन्छ, नसक्यो भने जबरजस्ती भयो भने बिस्तारै निकाल्नु पऱ्यो होइन। के गर्ने, बाटो सोद्धाखेरि अब स्थानीयवासीहरूलाई बाटो सोद्धाखेरि चाहिँ पुरै घुँडा घुँडा छ, नजानु भन्छ है। अब के हो के हो खै, कसरी चाहिँ जाने होला त यार। फेरि यो बाइक फेरि अलिकति गाडियो भने निक्लिन पनि गाह्रो हुन्छ क्या। अब डट बाइकहरू भइदिए भए चाहिँ फुत्त फुत्त निकाल्न मिल्थ्यो होइन।
पाङ्ग्रो पनि ठुलो हुन्छ, गोटी पनि हुन्छ होइन तिनीहरूमा चाहिँ। अब यिनीहरूमा चाहिँ गोटी सोटी हुँदैन, पाङ्ग्रो घुमेर एकै ठाउँमा रुइँ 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 घुम्छ अनि गाह्रो पर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ है। हामीलाई यस्तो यस्तो ठाउँमा बाइक चलाउनु पर्छ यार, राइडर भएपछि सबै ठाउँमा हाल्नुपर्छ भन्थ्यो, त्यस्तै जस्तो लागिरहेको छ अहिले आएर चाहिँ मलाई फिल भइरहेको छ कि होइन। दामी दामी छ, दामी दामी दामी। यतिको अफरोड त हान्नुपर्छ होइन, केही छैन यतिको त, यो त सबैभन्दा राम्रै बाटो हो। अब उतातिर चाहिँ घुँडा घुँडा गाडी नि छ भनेर भन्नुहुन्थ्यो अङ्कलले। यहीँदेखि अफरोडको सुरुवात भइसकेको छ गाइज। अहिलेसम्म त राम्रै बाटो आइरहेको थियो होइन। अब बर्खायामको टाइममा, बर्खा भन्दा पनि अब पानी परिरहेको छ नि त हिजो आज, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हो। अब लेकतिरको माटो यस्तै हो होइन, यस्तो छेउछेउ हाल्नुपर्छ क्या होइन, यस्तो यस्तो छेउछेउ हाल्यो भने चाहिँ बाँचिन्छ होला। अनि बिचबिच हिँड्यो भने चाहिँ हामी बाँच्ने चान्सै छैन है, किनभने अलिकति बाटो पनि अप्ठ्यारो छ नि त। हैट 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 हैट, यता मान्छे हिँडेर बरु चाँडै हुन्छ कि जस्तो लाग्यो यार। मेरो बाइक लिएर अर्को बाइक लिएर आएको भए भए चाहिँ आज बिजोगै हुने रहेछ, ठोकिएर तल है, पुरै साइलेन्सर ठोकिन्छ नि त। एनएस बाइकको त तलै हुन्छ साइलेन्सर है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ठोकिने चाहिँ धेरै चान्स हुन्छ क्या होइन। सानो अलिकति डाँडो चढाउने बित्तिकै त ठोकिन्छ भने। फेरि यो बाइकहरूको टायर फेरि यस्तो हुन्छ, चिप्लो पनि देख्नु हुँदैन क्या, चिप्लिहाल्ने टाइपको हुन्छ क्या। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ है। अनि बाटोमा यस्तो झर्नाहरू चाहिँ हेर्न पाइन्छ, जे होस् रमाइलो पनि छ, दुःख पनि लागिरहेको छ क्या बाटो देखेर होइन, रमाइलो पनि छ दामी। Wow, what a nice guys, what a nice guys यार, what a nice, oh my god, बबाल गाइज, बबाल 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 बबाल, वाह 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 यार, बबाल है। यति सङ्लो पानी छ, यस्तो कञ्चन पानी छ यार, आमामो हेर यो पानीहरू होइन, मान्छेहरूले कति ठाउँमा खान पाएको छैन, यो ठाउँमा यस्तो बबाल पानी बगेर होइन नाश भइरहेको छ। सो गाइज यार, बाटो त यस्तै होला सायद, अब बाटो यस्तै होला, तपाईँहरूलाई अब के बाटो देखाइराख्ने हो र है। त छेउबाट हाल्नुपर्ने रहेछ बाइक यार, यताबाट हाल्यो, त्यही पनि ठिकै छ। यसको त तल छोइरहेको छ भनेपछि अनि एनएस बाइकको त बिजोगै हुने रहेछ नि। यस्तो चिप्लो फेरि देख्नै हुँदैन क्या यो बाइकलाई, फेरि यस्तो हाफ क्लोज लिएर निकाल्नु पर्ने हुन्छ होइन। यस्तो बेला चाहिँ तपाईँहरूले ब्रेकहरू चाहिँ लगाउनु हुँदैन है, यस्तो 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 चिप्लो बाटोमा चाहिँ ब्रेकहरू नलगाउनु होला, किनकि अलिकति ब्रेक लगायो भने बाइक चिप्लिन्छ होइन। बरु सरर जता जान्छ त्यतै छोडिदिनु होला, कन्ट्रोल गर्न नखोज्ने है। अनि पिकअप लिँदाखेरि पनि भ्वात्त लिनु हुँदैन है यस्तो चिप्लोमा चाहिँ, किनकि ल्याम्मै चिप्लिन्छ क्या फेरि। यस्तो छ पौडिने ठाउँ है, यस्तो छेउछेउ हाल्नु परेको छ यार बाइक पनि। अब यहाँबाट ए ल्याम्म चाहिँ नछिर है, छिरैले अलिअलि छिर्नु बाइक, ल्याम्म चाहिँ नछिर है, मलाई गाह्रो पर्छ, मेरो जुत्ता भिज्छ अरूभन्दा नि। जान सक्नुहुन्न भन्थ्यो अङ्कलले, यार जान त सकिन्छ जस्तो लाग्यो है। यसो घुम्दै घुम्दै घुमाउँदै बाइक होइन, तल्लो छेउ र माथिल्लो छेउ, माथिल्लो छेउ र तल्लो छेउ गर्दै हिँड्यो भने चाहिँ पुऱ्याउन सकिन्छ जस्तो लाग्यो। डेन्जर डेन्जर यार, बाटो डेन्जर छ ल। मेरो गोप्रोमा पनि चासिँदैन लागिसक्यो अब गाइज है, त्यही भएर म हल्का हल्का मात्रै भिडियो बनाउँछु अब, बाटो जस्तो भए पनि होइन तपाईँहरूलाई अब देखाउने चाहिँ कोसिस गरिरहेको हुन्छु। अब देखेन भने पनि तपाईँहरू टेन्सन नलिनु होला होइन। अनि माथि गएपछि चाहिँ अलिक डेन्जरै बाटो छ भन्ने सुनेको थिएँ, सो हेर्दै जाउँ है त। चाहिँ होइन रसनालु आइपुगेको छौँ। अब रसनालुबाट कति टाइम चाहिँ अब भन्न सक्दिनँ होइन, यति नै टाइम लाग्यो भनेर, तर बाटो त धेरै लामो होइन कि, तैपनि अब यो उसले गर्दाखेरि चाहिँ लामै बाटो जस्तो भयो, आफूलाई चाहिँ गाह्रो पनि भइरहेको छ होइन। हात पनि यस्तो भइसकेको छ क्या गाइज, हेर्नु है, रातो भएर। अब यहाँभन्दा माथितिर पनि बाटो डेन्जर छ भनेर भन्नुहुन्छ। अब हेरौँ, धेरै दुःख गरेर आयो, ठाउँ ठाउँको देखाइयो, ठाउँ ठाउँको देखाएको छैन। जस रसनालु चाहिँ आइयो भनौँ न, रसनालु आउन नै गाह्रो छ भनेर भन्नुहुन्थ्यो, जस रसनालु चाहिँ टेकियो। अब रसनालुबाट माथितिर जाँदाखेरि चाहिँ कस्तो छ भन्ने कुरा हो। अब हेर्दै जाउँ गाइज है, यस्तो यस्तो बाटो बाटोमा यस्तो पानी हुन्छ, अनि त्यसै अब होइन हिलो हुन्छ नि त, अनि त्यो हिलो भएको कारणले गर्दाखेरि पनि अब गाडीहरू भिजिरहेको हुन्छ, अनि गाडीहरूले गर्दाखेरि पनि होला सायद बाटो बिग्रेको चाहिँ होइन। किनकि लेख त भयो गाइज, लेख मात्रै त हो नि होइन, पानी त त्यसै हुन्छ, घाम त्यति लाग्दैन होइन। यहाँ त अब के अरे जाडोको महिनामा त अब यहाँ त पुरै यो पानीहरू यस्तो भएको पानीहरू त जम्छ होइन, पुरै सिसा जस्तो हुन्छ होइन, माथि माथि पुरा बाइक कुदाउन मिल्ने टाइपको हुन्छ क्या, त्यस्तो चिसो हुन्छ यहाँ चाहिँ होइन। यो ठाउँमा भनौँ न, अझ माथि त झन् धेरै चिसो हुन्छ। त्यही हो गाइस, हेर्दै जाउँ बाटो के कस्तो छ। हामी चाहिँ त्यही हो है गाइस, रसनालु बजार भनेको चाहिँ यही नै हो ल, हेर्न सक्नुहुन्छ है रसनालु बजार। जस राम्रै रहेछ, अलिकति गाउँमा भइकन पनि होइन विकसितै भन्नुपर्छ यतिको ठाउँलाई होइन। होइन गाउँघर पनि अलिकति विकसितै रहेछ भनौँ न है। ल हेर्नुहोस् यस्तो त छ होइन, पानी पऱ्यो भने त कुन हालत होला त यहाँ होइन त, पुरै पानी पऱ्यो भने त बिजोगै हुँदैछ नि त होइन। धन्न पानी परेको छैन, भगवान्को साथ कृपाले गर्दाखेरि भनौँ न होइन। त्यही भएको कारणले गर्दा नि आइरहेको छ, मजाले हिँडेको छ। ए अफरोडिङ गाइज, अफरोड 150ले पनि हानिरहेको छ है। वाट क्या चिसो पानी यार, ओ my God. यो चिप्लोमा त एकदम ध्यान दिनुपर्छ क्या यो बाइकले चाहिँ होइन, धेरै चिप्लिन्छ क्या है। चिप्लोमा हिँड्दाखेरि चाहिँ हजुरहरूले ब्रेक चाहिँ अट्याउनु भएन है गाइज, यस्तो चिप्लोहरूमा राइड हान्दाखेरि चाहिँ होइन त्यो ब्रेकहरू चाहिँ अट्याउनु हुँदैन, बाइकलाई पनि कन्ट्रोल गर्न खोज्नु हुँदैन होइन, छोडिदिनुपर्छ क्या। यस्तो जहाँ चिप्लिन्छ त्यतै जान दिने हो होइन। अनि वात्त पिकअप पनि लिनु हुँदैन क्या, वात्त पिकअप लिने बित्तिकै तपाईँहरूको बडी पिकअप हुन्छ, पिकअप हुने बित्तिकै पाङ्रो बढी घुम्छ नि त होइन, बल पनि बढी गर्छ, अनि त्यसपछि झन् चिप्लेर लड्ने चान्स चाहिँ बढी हुन्छ होइन। हल्का टाइपले निकाल्नुपर्छ, अनि यस्तो ठाउँमा चाहिँ यसरी हाल्नुपर्छ होइन। हाल्न त हाल्ने, अब आफैले कसले सिकाइदिने भन्ने कुरा भइसक्यो। गाइज हेर्दै जाउँ कहाँ कहाँ के के हुन्छ है।
म ओर्लिन्छु त।
बलदेव भीमसेन 150 पनि बाइक त राजै हो यार, ल्याम्म डुब्दा पनि फुत्त निक्लिन्छ भनेको यार, के हो यस्तो। ल गाइज बाटो यस्तै हो, अब बाटो त यस्तै नै हो, तर डराउनु चाहिँ हुँदैन क्या राइडर भइसकेपछि होइन, जस्तो ठाउँमा लान चाहिँ आँट गर्नुपर्छ, त्यही नै हो गाइज होइन। कुन ठाउँमा कहाँ के कस्तो हुन्छ त्यो थाहा हुँदैन नि त, त्यही भएर चाहिँ फुल्ली आफू चाहिँ होइन जानकारी हुनुपर्छ क्या आफूलाई चाहिँ, यस्तो यस्तो हान्नुपर्छ नि त फेरि। त्यही हो गाइज, बाटोको हालत यस्तै हो। म तपाईँहरूलाई अगाडि अगाडि पनि सिनहरू पनि देखाउनु पऱ्यो नि त, गोप्रोमा पनि चार्ज छैन है, त्यो भएको कारणले गर्दाखेरि अब यस्तो बाटो छान्ने हो, कतातिर जाने भन्ने कुरा आफै बुझ्ने आफै हिँड्ने क्या, यस्तो हालिदिने हो ड्याङ्ग लगाएर। ल है त गाइस, ल पनि हामीले चाहिँ यस्तो छहराहरू धेरै खोलाहरू चाहिँ पार गरिसकेका छौँ होइन, कैयौँ खोलाहरू चाहिँ हामीले पार गर्दै आइसकेका छौँ। जे होस् बाटो अप्ठ्यारो भए पनि थकाइ मेटाउने ठाउँ चाहिँ भनेको यस्तो सिनहरू चाहिँ हेर्न पाइन्छ गाइज, हेर्नलाई यत्तिको सिन चाहिँ देख्न पाइन्छ है। त्यही भएको कारणले गर्दाखेरि घुम्न आउँदाखेरि बाटो अप्ठ्यारो भए पनि हामी चाहिँ के को लागि आउँछौँ भन्दा सिनको लागि घुम्न आउँछौँ नि त सो होइन। तर थकान चाहिँ एकदम मेटिन्छ है आनन्दले होइन, यस्तो आनन्द आउँछ कि मनमा शान्ति भनेको बबालै मिल्छ है। देख्न सक्नुहुन्छ यहाँ माथितिर पनि बबाल छ है, यत्तिको चाहिँ सिन हुनुपर्छ गाई, बबालै छ है। बाटो त अब जस्तो तस्तो आइयो होइन यहाँसम्म चाहिँ, यस रसनाले कटिसक्यो, माथितिर त डेन्जरै होला झन् होइन। सो त्यही हो गाइज है त, यत्तिको म तपाईँहरूलाई झरनाहरू खोलाहरू होइन, खोला नालाहरू देखाउँदै जान्छु। अब अलिकति चाहिँ पिच होला यहाँ जहाँसम्म लाग्छ होइन, यही 1 किलोमिटर जति चाहिँ पिच होला, त्यसपछि फेरि त्यही त होला नि पारा होइन। अनि त्यही हो, जे जस्तो भए पनि हामी जसरी पनि प्रिति चाहिँ पुग्नेछौँ, ठेलेर भए पनि, बाइक ठेलेर भए पनि होइन, हामी हिँड्दै गएर भए पनि होइन, बाइकलाई बोकेर लगेर भए पनि हामी पुग्नेवाला छौँ आज। जसरी पनि पुग्नेवाला सोचमा हिँडिरहेको छौँ, किनकि धेरै रिस्कहरू बोकेर हिँडिरहेको छौँ नि त होइन। बाटोमा पहिरोहरू पनि झर्न सक्छ, पानी पनि परिरहेको थियो नि त हिजो र अस्ति। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ रिस्क पनि धेरै नै छ होइन। सो त्यो कारणले गर्दाखेरि हजुरहरूको लागि मैले धेरै नै मिहिनेत गरिरहेको छु गाइज है। अनि के के छ बाटोमा यसो हेर्दै जाउँला। अनि यहाँबाट पनि टक्कै देख्न सक्नुहुन्छ बब्बाल होइन, वरिपरि पनि बबाल छ, घर पनि दामी छ होइन। अनि यस्तो यस्तै सेकेन्डै पछि खोलाहरू चाहिँ होइन यस्तो देख्न पाइन्छ आनन्द होइन। वाउ, पानी पनि अब टक्कै यही पानी खाइदियो भने केही फरक पर्दैन क्या गाइज है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ लड्न पनि सकिन्छ होइन, गेगरमा बाइक चिप्लिन्छ के गर्नु, बाइक चिप्लेपछि लडिन्छ होइन गाइज। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ किनकि हामी धेरै नै माथि आइसकेका छौँ होइन। त्यो भएको कारणले गर्दा यहाँ दामी ठाउँ रहेछ होइन, बस्नको लागि पिसफुल ठाउँ भनौँ न, दामी छ है। यो दुबोमा एकछिन हामी रेस्ट गर्छौँ। उहाँ पर गएर चाहिँ बस्नु पर्ला जस्तो छ, त्यो घरभन्दा उतापट्टि होइन। त्यहाँ चाहिँ डाँडो पनि छ, त्यहाँ बस्न पनि मजा आउँछ क्या फेरि होइन। यस्तो सर चिसो हावा खाँदै बस्नुको मजा नै छुट्टै हुन्छ क्या होइन। अब यो घुम्न आउनुको मजा चाहिँ फेरि काठमाडौँ बस्नेलाई चाहिँ थाहा हुँदैन फेरि यहाँको यस्तो दामी चिसो होइन, फ्रेस हावा होइन, फ्रेस मौसम होइन। यो मौसमको मजा लिने भनेको चाहिँ हामी जस्तोले मात्रै हो क्या, काठमाडौँ बस्नेहरूले चाहिँ लिन सक्दैन गाइज है। यो कुरा चाहिँ लेखेर दिन्छु म, त्यही नै हो है त गाइज है। सो ब्युटिफुल गाइज है, दामी छ सिन पनि दामी छ, अनि रोड पनि दामी छ होइन। सबै यस्तै सोइलिङै सोइलिङ आइराखेको छ अहिले चाहिँ। रसनालबाट माथि, रसनालबाट तल चाहिँ एकदम हिलोको बाटो थियो भने होइन, अनि यता माथितिर त यस्तो सोइलिङै सोइलिङ रहेछ भनौँ न। जो सोइलिङ पनि राम्रै छ भनौँ न, त्यस्तो नराम्रो पनि होइन सोइलिङ चाहिँ होइन। तर कुनै कुनै ठाउँमा चाहिँ अलिकति गाह्रै छ, तर उफारेर त भन्छ भने चाहिँ मान्छेको ज्यान खान्छ भन्ने चाहिँ डर हो होइन। अलिकति ढाडको समस्या चाहिँ आउँछ नै यस्तो ठाउँमा चाहिँ होइन, किनकि पुरै थर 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 बनाउँछ होइन। तर एउटा मुखमा चुइकामा हाल्यो भने चाहिँ चपाउनु पर्दैन भन्ने चाहिँ मेरो उद्देश्य हो गाइज है। त्यही हो, मुखमा चुइकामा हालेर हिँड्यो भने चाहिँ चपाइराख्नु पर्दैन, आफै चपिन्छ। त्यो हो, उफारेर पुरै थ्याट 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 पारिरहेको छ। अनि जिउ ढाड चाहिँ एकदम के भन्छ भने त मान्छेहरू यसरी हिँडेर पनि आइरहेको छ होइन। जसो गर मान्छेलाई त्यसै पुग्छ भन्ने कुरा चाहिँ यही हो गाइज है। तर हामीलाई बाइकमा हिँड्दा पनि सुविधा छैन, हिँड्ने मान्छेलाई पनि बाइक भइदिएको भने हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ। त्यही हो गाइज, अब हामी यस्तै उकालो चढ्नुपर्ने हुन्छ, तर यस्तै बाटो अब यतिको सोइलिङ भए त राम्रै हुन्थ्यो होइन। तर चिप्लो अब हिलो कस्तो छ भन्ने कुरा हो, माथितिर चाहिँ अब खत्तमै छ भन्ने कुरा भइरहेको थियो होइन। त्यही हो, बाटो त अब तपाईँहरूले देखिसक्नुभयो, यहाँभन्दा राम्रो त अब माथितिर गएपछि बाटो भेटिँदैन जहाँसम्म लाग्छ है। अनि थोरै चाहिँ माथि पुगेपछि चाहिँ बाटो छ अरे, अलिकति पिच भन्ने कुरा छ, त्यही पनि धेरै छैन अरे, 1-2 किलोमिटर चाहिँ पिच छ अरे भन्ने कुरा सुन्ने हो। तर 1-2 किलोमिटरै भए पनि आफूलाई मनमा शान्ति बनाउनको लागि चाहिँ हुन्थ्यो होइन। त्यही हो, नत्र भने चाहिँ यस्तै थर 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 कमाउने अनि हामी चाहिँ थर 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 काम्दै अगाडि बढ्नुपर्ने हुन्छ गाइज है। त्यही हो, अब हामी बिहान त्यस्तै लगभग 7-8 बजीतिर हिँडेको थियौँ होला मुन्थलीबाट। अहिले चाहिँ 11:30 भयो भनौँ न, 11:30 भयो होला होइन। 11:30 बजी हामी रसनाल कटेका छौँ। अब माथितिर कति लाग्छ प्रीति जानलाई भन्ने कुरा चाहिँ थाहा छैन, हेरौँ अब टाइमले कतिखेर पुऱ्याउँछ होइन। र चाँडै पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। तर बाइकले यस्तो ठाउँमा आएर यस्तो न्युट्रल लाग्दै भने चाहिँ फेरि बिजोग बनाउँछ क्या लास्ट के गाइज है। यस्तो त्यस्तो ठाउँमा भन्दा चाहिँ अब यस्तो यस्तो खोजेर हिँड्नुपर्छ क्या, यस्तो यस्तो खोजेर हिँड्ने। तर अलिकति बाइक मिस्टेक अलिकति चेन्ज मिस्टेक भएर चाहिँ हल्का तलतिर गयो भने चाहिँ पाङ्रो होइन, फेरि मान्छेको त्यही हो होइन, अलिकति होस गरेर चलाउनु पर्छ। पानी नै पानी हुन्छ, लेउ लागेको हुन्छ बाटो पनि, त्यही भएको कारणले गर्दा चाहिँ चिप्लिने सम्भावना बढी हुन्छ है गाइज है। आमा सब सैलुङ छ भनेको यार, सब सैलुङ, आमा पानीको झर्ना यस्तो यस्तो भेटिन्छ बाटै पछि, अब के गर्ने होइन। 2-2 मिनटको फरकमा यस्तो झर्नाहरू नि भेटिन्छ। जे होस् यो हाम्रो पानीहरू हेरेर होइन टक्क हेर्दाखेरि चाहिँ अनि आनन्द लाग्छ, आनन्द फिल हुन्छ। मनाङ मुस्ताङको बाटो जस्तै छ है गाई, त्यहाँभन्दा गतिलो चाहिँ छैन बाटो चाहिँ होइन। तर के भन्छ
अहिले मनाङ मुस्ताङको चेन्ज भइसक्यो।
मनाङ मुस्ताङको राम्रो भयो होला, तर अहिले यतातिर चाहिँ धेरै नै गाह्रो छ गाई है। अरूभन्दा पनि थतर्काउने बढी के, पानीमा हालौँ कि नहालौँ भन्ने हुन्छ क्या, ल्याम्मै डुब्ने हो कि बाइक भन्ने पनि डर हुन्छ भने यार कहिलेकाहीँ त। बाटो देखिन्न, पानी नै पानी हुन्छ होइन, खाल्टो कत्रो छ भन्ने कुरा नि चाल पाइँदैन क्या, त्यही भएर चाहिँ गाह्रो छ क्या। आइट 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 ल त्यही हो गाइज है, माथितिर माथितिर कस्तो छ देखाउँदै जान्छु। अब सिनहरू देखाउनलाई चाहिँ अलिक पाइएन, किनभने अब आफैलाई गाह्रो भइरहेको छ बाइकहरू चलाउनको लागि होइन। माथि नै गएर हेरौँला आइट, किनकि हात पनि यस्तो भइसकेको छ क्या, पुरै कालो भएर होइन, हात पनि खाल्टो परिसकेको छ। किनकि अब यस्तो अफरोडमा त अलिक मजाले अठ्याउनु पर्छ क्या ह्यान्डल, नत्र भने त चिप्लिन्छ नि त होइन। पिच रोडमा चाहिँ अब हामीले अठ्याइराख्नु परेन, त्यो भएको कारणले गर्दा त्यो सजिलो हुन्छ होइन। पिच रोडमा चाहिँ सरल हिँड्दाखेरि पनि हुन्छ होइन, तर अफ रोडमा चाहिँ झ्याप्प अठ्याउनु पर्ने हुन्छ। यस्तो दामी दामी खोलाहरू चाहिँ भेटिन्छ होइन, यस्तो हेर्नलाई चाहिँ फेरि माटोको कसम होइन, यो चाहिँ स्वर्गमै आए जस्तो फिल हुन्छ क्या मलाई चाहिँ फेरि होइन। म चाहिँ फेरि प्राकृतिकसँग रमाउने मान्छे परेँ, होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? तर मलाई चाहिँ एकदम बवाल लाग्छ, यस्तो पुलहरू पनि दामी लाग्छ होइन, बवाल लाग्छ क्या। तर बवाल त लाग्छ होइन। अब यो पानी
उयो माथि परेछ।
अब यस्तो रोडै रोड छ होइन, भनेपछि हामी यतैबाट हालौँ है त।
जाम जाम पाउनु त्यहाँ मान्छेहरू जहाँ जान्छ। राम्रै थियो त बाटो।
दामी निकालियो,
आउँदा चाहिँ फोटो खिच्दै आउनु
दामी लाग्यो है, दामी लाग्यो। इस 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 बाइक जिप्टेको देख्दाखेरि पनि होइन अलिकति कस्तो हुन्छ क्या अब है।
माथि उता गयो।
हट हट ल गाइस, त्यही नै हो है त, ल हेर्दै जाउँला है त, बाई बाई।
गाडीले
अहिलेको लागि बाटो चाहिँ यस्तै नै छ होइन। बाइकको स्पिड पनि कति छ, 15-14को स्पिडमा हिँडिरहेको छ होइन। बाटो यस्तै छ, कन्टिन्यू हामी उकालो चढिरहेको छौँ। अनि हामी लगभग रसनालुबाट पनि चढेको कति 1 घन्टा जति हुन लागिसक्यो होला होइन। अनि तुवालो लागेर देख्न सक्नुहुन्छ, यस्तो बाटो पनि नदेखिने टाइपको भइरहेको छ, तुवालो लागिरहेको छ होइन। यसलाई तुवालो नै भन्छ होला सायद, कुहिरो तुवालो होइन, जे भए पनि अब लेकमा त लाग्ने भइहाल्यो। तुवालो लागेको छ, केही पनि देखिँदैन। बाटो भनेको यस्तै छ है होइन, एक गियरमा दुई गियरमा हिँड्नु परेको छ होइन। अब कुदाउने सम्भव छैन, असम्भवको कुरा हो कुदाउनको लागि। अनि त्यही नै हो, दामी छ गाउँघर, रमाइलो छ, दामी एकदम बवाल छ है। अनि तुवालोले गर्दाखेरि चाहिँ अलिकति अब दृश्यहरू पनि होइन, केहीहरू भ्यूहरू पनि देखेको छैन नि त यहाँबाट, किनकि अब यहीँबाट अलिकति परतिरको दृश्य देख्नलाई अलिकति गाह्रो भइरहेको छ भने त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको, नत्र भने चाहिँ दामी नै छ है। तर यतातिरको मान्छेहरू पनि जो मलाई ठिक लाग्यो, किनकि अलिकति बुझ्ने टाइपको होइन, अलिकति लोयल टाइपको मान्छेहरू बस्नुहुँदो रहेछ। दामी लाग्यो स्थानीयवासीहरू पनि। अनि सँगसँगै गाउँघर पनि दामी छ, रमाइलो छ, चिसोमा चिसो मौसम होइन, हावा पनि एकदम फ्रेस छ। अनि रोड रोडमा यसरी पानी बगिरहेको छ है, देख्न सक्नुहुन्छ है। रोडमा चाहिँ पानी चाहिँ यहाँ चाहिँ फक मासुको झोल यतैबाट हालौँ है।
ढुङ्गा त किन ल्याएर हाल?
ए ए ए ए यो पानीले गर्दाखेरि याक गऱ्यो क्या। रोड रोडमा चाहिँ पानी यसरी लिएर लाउनु नहुन्थ्यो होइन, यता कि कतैबाट कटाउनु पर्थ्यो, जस सोलिङ गरेको रहेछ, त्यही भएर होला सायद त्यताबाट पानी छोडेको। त्यही नै ठिकै छ, केही छैन, दामी नै छ है। जुत्ता त मेरो हेर्नै नहुने छ होइन, जुत्तामा भरि पुरै पानी पसेको छ, किची किची गर्ने भइसकेको छ जुत्ताहरू। अब माथिसम्म पुग्दाखेरि त झन् के हुने हो होइन, कति छ हिलो भन्ने कुराहरू त अब त्यहीँ गएपछि थाहा हुन्छ, अहिले त थाहा हुँदैन। सो बोल्न पनि गाह्रो भइरहेको छ गाइज यार, थतर्काएर होइन, उफारेर एकातिर बाइक कन्ट्रोल गर्नु पऱ्यो, अर्कोतिर बोल्नु पऱ्यो होइन, त्यही भएर गाह्रो भइरहेको छ। यस्तै छ बाटो कि सैलिङै सैलिङ, आठ ढाड दुखेर मर्नु भइसक्यो होइन सैलिङले गर्दा उफारेर। ए भित्तो चढा, भित्तो भित्तो, अट अट अट, धन्न बाइकले तान्छ यार गाइस। ल त्यही नै हो त, बाटो यही नै हो, बाटो के देखाइराख्नु हजुरहरूलाई है। बाटो भनेको यस्तै नै हो, यहाँभन्दा राम्रो छैन, यो त धेरै नै राम्रो हो होइन, राम्रै छ यतिको बाटो होइन, नराम्रो भन्न त मिल्दैन, सहजै छ। तर कुनै कुनै ठाउँमा चाहिँ मर्नु पुरै हिलोले गर्दाखेरि मर्नु बनाएको छ होइन, त्यति मात्रै कुरा हो। कुनै कुनै ठाउँमा त ठेल्नु पर्ने छ, झरेर ठेल्नु पऱ्यो होइन, कुनै कुनै ठाउँमा के गर्नु पऱ्यो, कसरी आइयो होइन, त्यो आफूलाई थाहा हुन्छ, हेर्ने मान्छेलाई भन्दा पनि चलाउने मान्छेलाई गाह्रो हुन्छ है गाइस। त्यही हो। ल छौँ है, के अरे प्रीति डाँडो भन्दा पनि अब यहाँदेखि चाहिँ प्रीति नै बोल्छ होला, यसलाई चाहिँ कालो चौतारो भन्दो रहेछ। सो गाइस हामी चाहिँ आइसकेका छौँ अनि यहाँदेखि चाहिँ पिच रहेछ होइन। धेरै दुःख कष्ट गरेर हामीले पिच भेट्नको लागि धेरै दुःख कष्ट गऱ्यौँ होइन, अनि दुःखपछि सुख आउँछ भनेको चाहिँ यही नै होला गाइस होइन, नर्मल्ली त्यही लाग्छ मलाई चाहिँ है। अब बवाल बवाल भ्यू चाहिँ देखिन्छ, तर आज चाहिँ अलिकति तुवालो सुवालो पनि लगाइरहेको छ नि त, त्यो भएको कारणले गर्दा भ्यू पनि राम्रोसँग हेर्न पाइँदैन होला। त्यही पनि ठिकै छ गाइस होइन, बवाल अब चाहिँ मजा आउनेवाला छ होइन, किनकि यतिको पिच भइसकेपछि त होइन रमाइलो हुन्छ नि। तर के भन्छ, यो पिच भेट्नको लागि चाहिँ हामीले ठुलै सङ्घर्ष गऱ्यौँ होइन, हिलो हिलो अनि पानी अनि त्यसपछि होइन ढुङ्गा माथि चढाउनलाई बाइक बोक्नलाई पनि हामी पछि परेनौँ यो पिच भेट्नको लागि। र हामीले फाइनली पिच पनि भेटिसकेका छौँ। तर अलिक तल पुगेपछि झन् योभन्दा पनि हामीले जुन भोगेर आयौँ त्योभन्दा पनि अप्ठ्यारो छ अरे भन्ने कुरा चाहिँ सुनेको हो होइन।
स्थानीयबाट, तर अब कस्तो छ भन्ने कुरा चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ गाइज होइन। Look at the view guys, बबाल देखिन्छ है देखिन चाहिँ यहाँबाट। अब पख म देखाउनेवाला छु होइन, तर आज क्लाइमेट अलिकति झ्याप्प भएको हुनाले खासै राम्रो देखिँदैन होइन। अब यहाँबाट चाहिँ लाली गुराँसहरू पनि पाउँछ अनि बवाल बवाल होइन दृश्यहरू पनि हेर्न पाइन्छ यहाँबाट चाहिँ होइन। दामी भ्यू पनि देखिन्छ, नदेखिने चाहिँ होइन होइन। डाँडाकाँडा पनि धेरै ठुल्ठुलो पनि छैन होइन, पुरै दामी देखिन्छ क्या। तर आज कुहिरोले गर्दाखेरि चाहिँ अलिकति होइन आफूलाई देखाउन चाहिँ असम्भव भएको जस्तो महसुस हुन्छ। तपाईँहरूलाई
तल बसेर
गाइज, तपाईँहरूलाई मनाङ मुस्ताङ गएको याद आउनेवाला छ guys. Finally guys, oh my god, finally मेरो बाइक चाहिँ आइसक्यो होइन। फुल ट्याङ्की पेट्रोल हालेर आएको, 2 लाइन पेट्रोल चाहिँ घटेछ है भर्खर। तर यस बाइकमा चाहिँ खै पेट्रोलको ऊ नै काँटा बिग्रियो के हो, भर्खर 2 लाइन घटा देखिरहेको छ। हुन त 2 लाइनै घट्यो कति घट्यो होइन, अन्त बढी घट्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त फाइनली गाइज आइपुगेको छ, त्यो भने खुसी लाग्यो होइन। अब हेरौँ प्रीतिको तल तल जाँदै अब जाउँ होइन, के कस्तो छ म हजुरहरूलाई देखाउँदै जान्छु। फाइनल्ली गाइज है त, ल त्यही नै हो। वाउ,
यो चाहिँ हो क्या कालो चौतारा।
यस्तो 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 देख्न पाइन्छ यहाँ बाटोमा, वाउ होइन। यसलाई चाहिँ भन्छ अरे कालो चौतारा होइन। यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ, देखिन चाहिँ अब तपाईँहरूलाई कसरी देखाउने यार। आज कस्तो फेरि मौसम पनि हामी ठ्याक्कै आएकै बेलामा यस्तो हुनुपर्ने होइन। वाह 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 वाह, ए look at the view guys, view guys, view. अझै डाँडा काँडा पछि दामी देखिन्छ होला। सो म हजुरहरूलाई मलाई त कस्तो मनाङ मुस्ताङ गएकै भाइब्स आइरहेको छ है गाइज। ए बाइकले तान्न छोडिसक्यो किनकि अब धेरै तातिसक्यो नि त तलदेखि आएको, अनि त्यही भएर होइन बाइक रोकेको छैन। त्यो भएको कारणले गर्दा जति तात्यो बाइक त्यति चाहिँ अलि पिकअप कम कम हुँदै आउँछ क्या, त्यो भएको कारणले गर्दाखेरि पनि पिकअप दिइरहेको छैन है। Wow guys, view guys, view, oh my god, स्वर्ग दामी है, दामी दामी गाइज, ओ my God.
अब यहाँबाट बस्दा याद गर्छ कि
यहाँ चाहिँ लालीगुराँसहरू पनि पाउँथ्यो होइन, अहिले चाहिँ अब लालीगुराँस फुल्ने टाइम होइन नि त, नभए दामी पाउँछ अरे यहाँनिर होइन। ल हेर्नुहोस्, यो आनन्द सिन लिनको लागि पनि हामी यति दुःख गरेर आएका छौँ। सिन हेर्नुहोस् पहिला, सिन बब्बाल छ यार। पहिला पहिला चाहिँ मान्छेहरू यहाँबाट हिँडेर होइन यस्तो रमाइलो गर्थ्यो अरे भन्ने कुराहरू हो होइन। अब अहिले पनि अब माथि अलि डाँडामा जाउँ होइन, सिनहरू त देखाइहाल्छु म, दामी देखिन्छ यार। अब तलतिर तलतिर गएपछि झन् दामी दामी देखिन्छ है, सिनहरू चाहिँ दामी छ भन्ने कुरा थियो। बब्बाल सिन रहेछ यार, फर्स्ट टाइम के गाइजहरू यस्तो बवाल देख्न पाइरहेको छ होइन। यति खुसी लागिरहेको छ नि मनमा होइन, बवालै लागिरहेको छ होइन। अझ बाइक कुद्ने भइदिए चाहिँ खतरा कुदाउनु हुन्थ्यो रोडमा चाहिँ होइन। जे होस् अब फर्किँदाखेरि कुद्छ होला सायद होइन, अहिले उकालो भएको कारणले पनि हो। अनि फेरि रोडमा हल्का गिर्खाहरू पनि भेटिन्छ नि त, त्यो भएर चिप्लिन्छ बाइक, त्यही भएर कुदाउनलाई पनि अलिकति समस्या चाहिँ हुन्छ है। बब्बाल क्या गाइज, बब्बाल हो क्या गाइज, बब्बाल हो क्या। तपाईँहरूलाई कस्तो लागिरहेको छ कि यो हो के बाइक कुदाउन मजा आउने भनेको, ए यो हो नि त। त्यसै आरएमसी भ्लग यस्तो दुःख गरेर आउँछ। ए आज चाहिँ अब हामी प्रीतिमा पनि बस्न सक्छौँ होइन गाइज, फर्किन पनि सक्छौँ, प्रीतिमा बस्न पनि सक्छौँ। अब टुङ्गो छैन हाम्रो चाहिँ होइन। अब के गर्छौँ भन्ने कुरा दामी दामी दामी। औ नाइस, माथि चाहिँ गुम्बा रहेछ होइन, उहाँ माथि देख्न सक्नुहुन्छ। यहाँ म क्यामेराले कैद गरेँ कि गरेन। सो त्यो के अरे बुद्धनेरी चाहिँ के भन्छ त्यसलाई, गुम्बानेरी चाहिँ होइन, अब त्यहाँ चाहिँ दामी होला अब माथि गयो भने चाहिँ होइन। तर हामी अहिले चाहिँ माथि जाँदैनौँ किनकि हामी यहीँबाट तलैबाट फर्किनेवालामा छौँ गाइज है। वाह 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 वाह, दामी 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 दामी। ए बाइकले यार 3 गेरमा तान्दैन यार, के भएको ल। ए दामी भ्यू यार, यो हो के भ्यू भनेको गाइज, यो हो के भ्यू भनेको। तपाईँहरूलाई मैले क्यामेरै रोक्न मन लागिरहेको छैन होइन। हेर्नुहोस् त बब्बाल हो, वाउ। ए हे सर सर
मैले टाइटको साडी लिएर आउनु पर्ने रहेछ यार।
रमाइलो छ है गाइज, रमाइलो छ है, दामी भ्यू देखिराख्नु भयो होला तपाईँहरूले होइन। रोड पनि दामी छ यहाँनिर आइसकेपछि चाहिँ है, माथितिर पनि दामी भ्यू छ। सो हामी चाहिँ अलिक डाँडामा गएर म देखाउनेवाला छु है त गाइज। ल है भाइब्स आइरहेको छ है।
यहाँबाट डेन्जर दाइ हान्न आउला है, हान्न आउला है।
हान्न कसरी आउँछ होइन, पालेको कुकुरले
यता हामीपट्टि चाहिँ आएर बस्नु न।
केही गर्दैन,
आउनु आउनु दाइ।
केही गर्नु
त्यस्तो छैन,
यहाँको चाहिँ लेकको क्या हो।
थाकिसकेको छ, केही गर्दैन।
किनेर लिएर आउनु भयो।
हजुर,
कहाँबाट ल्याउनु भयो?
यो एउटा भण्डारबाट, हजुर, एउटा चाहिँ पिर्तीबाट।
भण्डारबाट ल्याउनु भयो? ए तेर्तीबाट ल्याउनु भयो होला।
प्रीतिमा बाटो राम्रो छ दाइ, माथि जाने प्रीति जाने बाटो राम्रो छ, राम्रै छ।
हजुर राम्रै छ।
मान्छे राम्रै छ, त्यहाँबाट उता चाहिँ अब पिच गर्नलाई त्यो नाली बनाएको छ,
प्रीति कुन यो सिँगेटो तल्लो बाटो जानु कि माथिल्लो बाटो?
खोइ
हामी खास गरी जानुपर्ने चाहिँ हामी तल मैदानेबाट आउनु भन्नुहुन्थ्यो।
मैदानेको बाटो जानु, त्यति ठिक छ बाटो।
अँ, मैदानेको बाटो आउनु भन्दै हुनुहुन्थ्यो।
हो
मैदान माथिल्लो बाटो त यति हिलो छ,
हो है।
तल्लो बाटो सोलिङ छ प्राय।
ए हुन्छ, हस् दाइ, ल धन्यवाद।
हुन्छ, हस् त।
गाइज स्थानीयहरूले चाहिँ जहिले पनि हिलो छ भन्छ है, अनि डर देखाइदिनुहुन्छ यार कसम। अहिले नै त त्यो आन्टीले त झन् तलको आन्टीले त झन् लास्ट डर देखाइदिनु भएको थियो क्या होइन। के भन्नुभएको थियो भने ओ यति यति हिलो आउँछ नजानु भनेर भन्नुभएको थियो। हामी चाहिँ जबरजस्ती आइदिएको हो यो सिनारिटी हेर्नको लागि होइन। तर दामी नै छ, मलाई चाहिँ मनाङ मुस्ताङ आएको जस्तो भाइब्स पनि आइरहेको छ बेला बेलामा होइन। तर मनाङ मुस्ताङ चाहिँ होइन गाइज, नझुक्किनु होला है, मनाङ मुस्ताङको सेकेन्ड ह्यान्ड माल हो क्या यो भनेको चाहिँ। ए दामी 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 दामी। ल गाइज अब अफरमा तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनु होला है, यतातिर म लिएर आउँछु। तर ग्रुप भयो भने चाहिँ बब्बाल मजा आउँछ क्या, किनकि बस्दै बस्दै जानलाई होइन, घुम्दै घुम्दै वाउ होइन दामी। अझ गर्लफ्रेन्ड भयो भने डेटिङ सेटिङ बस्नलाई मजा आउँछ क्या गाइज है। यति कुरा चाहिँ बुझ्नुहोस् कि होइन, बबाल मजा आउँछ है। ए तिम्रो पनि होइन र यो देश, तिम्रो पनि होइन र, ला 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 होइन र। ल गाइज है, अब गोप्रोमा पनि चार्ज अलिक कमै कम भए जस्तो छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि यत्तिको सिन चाहिँ हेर्न पाइन्छ है, बबाल सिन हेर्न पाइन्छ। अझ परतिर पनि राम्रो छ भन्ने कुरा सुने हो। अब कुन बाटो जाने हो त्यो त मलाई पनि थाहा छैन होइन, तर हेरौँ बाटोमा जाँदा के कस्तो सिनहरू छ होइन, त्यही हो है त। भनेको यो हुस्सुले अब के देखाउने हो होइन, अब देखाउन चाहिँ नपाइने भयो। अब लेफ्टमा यस्तो हुस्सु सुस्सु लागिरहेको हुन्छ होइन, किनकि अब चिसो धेरै चिसो छ क्या। आमा अहिले पनि यस्तो चिसो छ कि होइन, हात यस्तो गर्दा पनि गाह्रो भइरहेको छ क्या। तर ज्याकेट लगाएन भने चाहिँ असम्भवको कुरा हो है। यस्तो चिसो, फेरि यहाँको चिसो अर्कै टाइपको हुँदो रहेछ क्या। लेफ्टतिरको चिसो चाहिँ तपाईँहरू के भन्नुहुन्छ यार, अर्कै टाइपको चिसो हुने क्या। यस्तो हुस्सु कुदिरहेको छ होइन, देखिराख्नु भयो होला नि त भ्यू पनि होइन, भ्यू पनि दामी देखिन्थ्यो होइन यहाँबाट। तर के गर्ने, हुस्सु आउँदै जाँदै आउँदै जाँदै गरिरहेको छ। सो सकभर अब हुस्सु लागेन भने चाहिँ हामी देखाउनेवाला छौँ है। लगभग हामी 4 घन्टादेखि 5 घन्टा चाहिँ हामी मन्थलदेखि हिँडिसकेका छौँ। अब फाइनली हामी प्रीति पनि आइसक्यौँ भने नि भयो अब होइन। अझै पनि बाटो त धेरै नै छ, तैपनि प्रीति चाहिँ टेक्यौँ भनौँ न, यहाँदेखि प्रीति चाहिँ टेकिसक्यौँ हामी होइन। तर अब हामी तलसम्म जानुपर्ने हो, तलसम्म जानुपर्छ होइन। के कस्तो छ हेरेर फर्किनु पर्ने हुन्छ गाइज। ए तर भ्यू चाहिँ बबाल देखिन्छ, तर के गर्ने आज मौसम बबाल भइदिएको भएदेखि भ्यू पनि बबाल देखिन्थ्यो होला सो होइन। तर मलाई चाहिँ फेरि फोटोसोटो टिकटक सिकटक चाहिँ बनाउनु मन लाग्दैन गाइज होइन, यही भिडियो मात्रै हो। त्यही भएर सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर गाइज सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। प्रीति भन्ने ठाउँमा चाहिँ अलिकति ढुङ्गा बढी रहेछ जस्तो लाग्यो मलाई होइन। यो ढुङ्गा बढी भएर यो ढुङ्गाको चाहिँ सोही जहाँसुकै क्या म रसालो माथिदेखि आउँदादेखिको चाहिँ होइन पुरै सोइलिङ बाटो छ, यस्तै बाटो होइन, ठाउँ ठाउँमा चाहिँ छैन होइन, नत्र भने प्रायः जस्तो के पुरै सोइलिङ बाटो छ। अनि यो ढुङ्गा धेरै भएर चाहिँ अब सरकारले अब होइन अब के गर्ने भन्दा चाहिँ अब बाटो पिच नगरे पनि ढुङ्गाको सोइलिङ चाहिँ गरिदियो। गाउँतिरको मान्छे त स्थानीय त्यसै पनि अब खुसी हुन्छ होइन, त्यति काम गर्दै पनि अब केही पहिला केही नहुनु भन्दाखेरि त अहिले अब यति सोइलिङ गरे पनि मान्छेहरू त खुसी हुन्छ होइन, विकास भए जस्तो हुन्छ नि त। बोल्न पनि गाह्रो भइरहेको छ क्या गाइड कसम भन्नु पर्दाखेरि होइन, यस्तो थतर्काएको छ कि होइन। अनि सक्यो सोइलिङ के बाटो नै यस्तो क्या। अब तपाईँहरूलाई के भन्ने हो त, तपाईँहरू हेर्नुहोस् होला है, म तपाईँहरूलाई जति बाटो हिँड्छु त्यति नै यस्तै सोइलिङ छ क्या। के भन्छ मेरो देशको हालत। ल ल ल,
बनाउने पानी नै आएको छैन त।
खै यार कति कति बज्यो अहिले? मान्छेहरू यसो सुतेर गोरु बाख्रा हेर्दैछन् यहाँ। अलिकति पिच थिएन, फेरि पिच सुरु भयो। पिच यो चाहिँ हाम्रो गाउँतिरको पिच हो है, यो चाहिँ सोइलिङ भन्दैन यसलाई चाहिँ पिच भन्छ, यतातिर गाउँतिरको चाहिँ पिच भन्छ होइन। सो गाइज हामी प्रीति पनि पुग्न लाग्यौँ भन्दा पनि अब अझै 20-25 मिनट आधी घन्टा जति चाहिँ लाग्छ बाइकमा होइन। र हामी चाहिँ लगभग 6 घन्टा हिँडिसक्यौँ बाइकमा। 6 घन्टाको यात्रापछि हामी आइपुग्यौँ। तर राम्रो बाटो हुने हो भने त धेरै लामो बाटो त होइन होइन, त्यही 150 किलोमिटर हो मन्थलीबाट। तैपनि के अरे यो अप्ठ्यारो बाटोले गर्दाखेरि हामीलाई 5-6 घन्टै लाग्छ क्या, किनकि धेरै कुदाउन मिल्दैन होइन। यही हो 20को स्पिड, 10को स्पिड होइन, 30को स्पिड होइन। बढी कुदायो भने 30मा हो, नत्र भने यत्तिकै हिँड्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि गाह्रो भएको हो जस्तो लाग्छ होइन। ओहो हो, तिम्रो पनि होइन र यो देश, तिम्रो पनि होइन र। मा कसम ढुङ्गा खानी नै आइयो त यार। हट, ढुङ्गा खानी नै भन्छ यसलाई चाहिँ कसम, नत्र भन्छ यार यस्तो कहाँ हुन्छ त यार। यसलाई चाहिँ महा ढुङ्गा खानी भन्छ यो ठाउँलाई त। फेरि पुरा चाँदीको जस्तो क्या, चाँदीको बाटो क्या, पुरै सेतो ढुङ्गा छ होइन। कुनै कुनै ठाउँमा त पुरै टल्केको चाँदीको जस्तो हुन्छ क्या ढुङ्गाहरू पनि होइन। अनि टक्क बाटै सेतो देखिन्छ क्या। अलिक घाम लाग्यो भने चाहिँ बबाल टल्किनेवाला छ जस्तो लाग्छ क्या, मलाई टल्किन्छ जस्तो लाग्छ होइन। बोल्ने पनि हैसियत छैन हो, पुरै हात सात गलेर होइन, पुरै ढाड जिउ पुरै दुखिसक्यो। अलिकति पिच रोड भइदिएको भए त्यस्तो हुँदैन थियो होला समस्या होइन। पिच रोड नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो बाटोहरू त नर्मल हो नि यार। ल हेर्नुहोस् यस्तो सेतो ढुङ्गा ट्याक्क होइन। हामी चाँदीमाथि हिँडिरहेको छौँ, हामी कम त धनी छौँ गाइज यार, हामी जस्तो धनी त कोही पनि छैन होला क्या। चाँदीमाथि हिँड्छौँ हामी। तपाईँहरू चाँदी किन्नलाई कति सङ्घर्ष गर्नुहुन्छ होइन, हामी चाहिँ चाँदीमाथि टक्क कुदिएर यसरी हिँड्छौँ है। I I I I I I हट।
लु बिग्रिसक्यो।
करतुतवालामा निस्किँदैछौँ, भासमा बसेर ट्याक्क होइन। अनि आज ओ यार ए ए ए ए आज चाहिँ अब हामीले के भन्छ खासै भिडियो खिच्न पाइएन होइन। यस्तो पानी पनि परिरहेको छ नि त, त्यही भएर अलिकति गाह्रो भइरहेछ है। नत्र भिडियो खिचेर हालौँ, दामी दामी सिन देखाउँ भनेको सोचेको जस्तो पाइएन। बाटो यस्तो छ होइन, त्यही भएर मात्रै हो। फेरि पानी परिरहेछ नि त, त्यही भएर हो, नत्र भने त बाटो पनि ठिकै थियो होइन। हल्का पानी पऱ्यो क्या, त्यही भएर चाहिँ लेकमा अब त्यसै त शीत पर्ने ठाउँ होइन। अब पानी परिदिएपछि त अब यो त के अरे आगोमा घिउ थपे जस्तै भइरहेछ क्या आज चाहिँ कसम। आजको दिनै त्यस्तो भइरहेछ, आगोमा घिउ थपे जस्तो। हट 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 हट।